नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, फागुनको 14 गतेबाट दर्शक हलसम्म तान्ने क्षमता राखिएको एउटा सिनेमा ला शरणम थियो, त्यो सेन्सर पास भएको छ। फागुनको 14 गतेबाट रिलिजमा आउन लागेका तीनवटा सिनेमा मायावी, त्यस्तै गरी रेशम फिलिली, फेरि रेशम फिलिली, त्यस्तै गरी ला शरणमले दर्शक हलसम्म तान्छन् र दर्शक हलमा फर्किन्छन् भन्ने आशा धेरैको छ। र यो बीचमा ला शरणम चाहिँ मुद्दा मामिलामा पर्यो। विशेष गरी सीताराम कटेल धुर्मुसको जुन क्यारेक्टर छ त्यसलाई लिएर अदालतमा मुद्दा पर्यो। सेन्सर बोर्डले के गर्छ भन्ने धेरैको आशा थियो, सेन्सर बोर्डले के गर्छ भन्ने धेरैको नजर पनि थियो र यो नजरको बीचमा यो सिनेमालाई युनिभर्सल सर्टिफिकेट दिएको छ र युनिभर्सल सर्टिफिकेट दिएसँगै अब यो फिल्म हरेक वर्गका दर्शकले निर्धक्कसँग हेर्न पाउनेछन् र फिल्म फागुनको 14 गतेबाट नै लाग्छ भनेर यसको निर्माण पक्षले पनि बताएको छ, किनकि फिल्म रिलिज गर्ने कानुनी बाटो पनि खुल्ला भएको छ दर्शकवृन्द। तर एउटा चिज के भयो भन्नुहुन्छ भने नेपाली सिनेमामा नजिर चाहिँ कस्तो स्थापित हुँदैछ, चलचित्र विकास बोर्ड त्यस्तै गरी सेन्सर बोर्ड छँदैछन्, तर पनि हामीले कस्तो खालको नजर स्थापित गरिरहेका छौँ। मलाई चलचित्र ला शरणमका टिमका धेरै सदस्यहरूले अनअफिसियल कुराकानीमा भन्नुभयो, फिल्म बनाउन त ओहो कति गाह्रो हो, कति तनाव हुँदो रहेछ, यति तनाव झेलिँदो रहेछ नि, के भन्ने र भन्ने कुराहरू धेरैको छ। भनेपछि हामीले कहीँ कतै नयाँ नयाँ मेकरलाई, नयाँ नयाँ टिमलाई हतोत्साही गरिरहेका छौँ कि कहीँ कतै हामीले उनीहरूलाई सिनेमा इन्डस्ट्रीमा आउन भन्दा पनि पर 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 जाऊ भन्ने वातावरण पो क्रिएट गरिरहेका छौँ कि, यो बारेमा एकपटक सोच्ने हो कि जब नयाँ नयाँ टिम, जब नयाँ नयाँ निर्माता फिल्म इन्डस्ट्रीमा आउँदैनन् तबसम्म फिल्म इन्डस्ट्री कताबी कहीँबाट पनि कहीँबाट सोचेर पनि माथि जाँदैन। यसको लागि नयाँ टिम आउनै पर्छ, नयाँ क्रिएसन हुनैपर्छ, नयाँ टिम, नयाँ कलाकार, नयाँ प्राविधिक, नयाँ निर्देशक निर्माता आउनै पर्छ। तर उनीहरूलाई आउने वातावरण के हामीले क्रिएट गरिरहेका छौँ? के राज्यले क्रिएट गरेको छ? के फिल्म इन्डस्ट्रीले क्रिएट गरेको छ त? कहीँबाट पनि छैन। यति ठुलो व्यापार हुने ठाउँ उद्योगको रूपमा स्थापित हुँदैछ, तर न राज्यले संरक्षण गर्न सकेको छ, न फिल्म इन्डस्ट्रीभित्र नै यो ठाउँमा फिल्म बनाउनको लागि, त्यसपछि एकले अर्कालाई सपोर्ट गर्नको लागि, सङ्घ संस्थाबाट एक अर्कालाई फिल्मलाई गाह्रो पर्दा सपोर्ट गर्ने खालको वातावरण कहीँबाट पनि क्रिएट भएको छैन। यसले ला शरणम मात्र होइन, अरू थुप्रै मेकरहरूलाई पनि हतोत्साही बनाउँछ। यो बारेमा गम्भीर हुन मेरो आग्रह राज्यलाई पनि छ, त्यस्तै गरी राज्यसँग सम्बन्धित रहेको मन्त्रालयलाई पनि छ, त्यस्तै गरी फिल्मसँग सम्बन्धित थुप्रै सङ्घ संस्थालाई पनि छ। हामीले नयाँ मेकरलाई हतोत्साहित नबनाऊ, उनीहरूलाई आउने वातावरण क्रिएट गरौँ। ऊर्जा छ उनीहरूसँग, जोस छ, त्यो जोसलाई मजाले यो क्षेत्रमा ल्याएर काम गर्ने वातावरण बनाउँ त फिल्म इन्डस्ट्री कहाँबाट कहाँ पुग्छ। तर ला शरणम सेन्सर पास भएको छ। अब यो सिनेमा फागुन 14 गतेबाट आउनेछ। तपाईँले यो सिनेमाको ट्रेलर हेर्न पाउनुहुने छैन, किनकि त्यसको लागि समय छैन। सायद आजबाट बुकिङ खुल्ला। ला शरणमको टिमलाई धेरै धेरै बधाई छ। सिनेमा रिलिज हुने भयो, तर जुन खालको दुःख तपाईँहरूले पाउनुभयो, साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीमा यसले निर्माताहरूलाई फिल्म बनाउने वातावरण भने दिँदैन। दर्शकवृन्द, यति भन्दै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्र कल्लीको आजबाट छायाङ्कन सुरु भएको छ। चलचित्र कल्ली जसलाई किरण नेपालीले निर्माण गर्दैछन्, लक्ष्मण सुनारको यो फिल्ममा लेखन निर्देशन छ, महेश दवाडी यसका पटकथा संवाद लेख्ने व्यक्ति भए। र चलचित्र कल्ली जसले तपाईँलाई विशेष गरी एउटा बालाको कथा भन्छ, एउटा बाला जुन हामी हातमा लगाउँछौँ त्यसको बाला कथा भन्छ। र यो सिनेमाको छायाङ्कन 30 दिनसम्म चल्नेछ। काठमाडौँबाट सुरु भएको छायाङ्कन जुम्ला पुग्नेछन् टिम र जुम्लासम्म पुगेर यो फिल्मको इन्क्ल्याब हुनेछ। र यो फिल्ममा तपाईँले सौगात मल्ललाई पाउनुहुन्छ, त्यस्तै गरी बेनिसा हमाललाई पाउनुहुन्छ, त्यस्तै गरी यो सिनेमामा वर्षा राउत, नाजिर हुसेन लगायत कलाकार छन्। र यो फिल्मबाट 13 वर्षपछि कलाकार उत्तम प्रधानले कमब्याक गर्दैछन्। दर्शकवृन्द, आज काठमाडौँको एउटा घरमा पूजा गर्दै नरिवल फोडेर त्यसपछि गएर क्यामेरालाई ढोगेर यसको आज छायाङ्कन सुरु भएको छ। र कल्लीको टिमले यसपटक विशेष र एउटा फरक प्रकृतिको फिल्म बनाउने बताएको छ। यसको रिलिज मिति तोकिएको छैन, तर यो सिनेमालाई लिएर उत्तम प्रधान निकै उत्साहित छन्। के हो त कल्ली, किन उनले 13 वर्षपछि बल्ल कल्ली भन्ने फिल्ममा काम गर्नको लागि उनी अनुमति दिए, उनले काम गर्नको लागि उनी उत्साहित भए, हामीले सोधेका थियौँ। आउनुहोस् उत्तम प्रधानको यो भनाइ जस्ताको तस्तै।
फेरि मलाई जति पनि अफर आयो त्यति कथाहरू मन परेन मलाई। बिचमा अफरहरू आउँथ्यो, कथाहरू मन परेन। जब कल्लीको कथा सुने मैले, यसमा चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, त्यसले गर्दा एउटा नयाँ टेस्ट पनि पाइरहेको छु मैले।
ल हेर्नुहोस्, उत्तम प्रधान जसलाई दर्शकले आज पनि दर्पण छायाका नायकको रूपमा सम्झिएका छन् र कुनै बेला एकदमै हाई डिमान्ड भएका यी कलाकार 13 वर्ष जस्तो आफ्नै तरिकाले व्यस्त भए, राजनीतिमा पनि सक्रिय भए सिक्किममा रहेर र उनी फिल्म इन्डस्ट्रीमा आएका छन् दर्शकवृन्द। र यो सिनेमालाई लिएर वर्षा राउत, नाजिर हुसेन सबैजना एक्साइटेड छन् र कल्लीको टिमले गजबको फिल्म बनाओस्, हाम्रो शुभकामना छ। सिनेमाको बारेमा अरू चर्चा फेरि गरौँला। कल्लीको छायाङ्कन भने आजबाट सुरु भएको छ। दर्शकवृन्द, आउँदो वर्ष रिलिजमा आउन लागेका दुई सिनेमाको कुरा नै बेग्लै छ। यी दुई सिनेमाको मेकिङ, यी दुई सिनेमाको चर्चा, यी दुई सिनेमाका कलाकार सबै कारणले गर्दा चर्चा हाई छ। एउटा सिनेमाको नाम हो बलिदान र अर्को सिनेमा हो जेरी अन टप। जेरी अन टपको बजेट पनि 5 करोड आसपास पुग्ने देखिएको छ भने यो सिनेमाको छायाङ्कनमा कति मेहनत गरिएको छ र कुन लेभलको बनाइएको छ भन्ने कुरा तपाईँलाई मैले हिजो देखाएको केही दृश्यबाट पनि तपाईँले थाहा पाउनुभयो होला। उसो त अनमोल केसीका सिनेमामा बजेट सधैँ नै हाई हुन्छन् भनिन्छ, तर अनमोल भन्छन् म जुन स्क्रिप्टमा काम गर्छु त्यसको मेकिङ, त्यस्तै गरी त्यसको कथावस्तु, त्यसलाई निर्माण गर्ने तरिका, अरेक कुराहरू हामी सोचेर मात्रै बनाउँछौँ। त्यस कारणले गर्दा बजेटभन्दा पनि त्यो सिनेमा कस्तो बन्यो र दर्शकले हेर्दाखेरि वा यो लेभलको फिल्म पनि नेपालमा बन्नुपर्छ, बन्दो रहेछ भन्ने कुरा महसुस गरून् र मैले अघिल्लो फिल्ममा जुन काम गरेको छु त्योभन्दा फरक पाउन् भन्ने कुरा अनमोल केसीको छ। र जेरी अन टपको लागि मैले तपाईँलाई भनिहालेँ 90 लाखको सेट बनाएर खिचिएको छ, त्यो खालको फुटेज तपाईँलाई मैले देखाएको थिएँ। र जेरी अन टपमा जुन तरिकाको दृश्यहरू, लोकेसन खिचिएको छ, छायाङ्कनको लागि सुयोग गुरुङले कुनै कम्प्रोमाइज गरेका छैन, हरेक दृश्य उनले चाहेको खिचेका छन्, हरेक कुराहरू उनले जुन तरिकाले खिचेका छन्, त्यस कारणले गर्दा जेरी अन टप आउँदो वर्षको सर्वाधिक ठुलो क्यानभास भएको एउटा उच्च मेकिङ भएको फिल्म बन्ने पक्का छ र बनि पनि रहेको छ। र यता बलिदान भन्ने सिनेमा हेर्नुहोस् त, समीर भट्ट यो फिल्ममा छन् र सन्तोष सेनले पनि त्यो सिनेमालाई त्यही लेभलमा खिचे, छायाङ्कन सकाएका छन्। उनले पनि 4 महिना लगाए, यता जेरी अन टपको पनि लगभग 4 महिना नै छायाङ्कन भयो। भनेपछि दुई सिनेमा अर्को वर्षको प्रतीक्षित मात्र होइन, नेपाली सिनेमाको लेभल धेरै माथि गइसक्यो। हामी यो तरिकाले पनि फिल्म बनाउन सक्छौँ भन्ने कुरा देखाउन सफल हुन्छन् भन्ने आशा मलाई छ। बलिदानको पनि हेर्नुहोस् त चर्चा परिचर्चा, त्यसको लागि पनि थुप्रै महँगो सेट बनाइयो, दुई दुई ठाउँमा सेट बनाइयो, 42 फिट अग्लो काली माताको मूर्ति लिएर आएर फिल्म बनाइयो, त्यसपछि गएर 150 भन्दा बढी फाइटरहरू इन्डियाबाट लिएर आएर त्यसको कोरियोग्राफी गरियो। हरेक चिजमा बलिदान पनि उच्च मेकिङ देखेको छ भने यता जेरी अन टपको पनि मेकिङ त्यस्तै देखेको छ। र कहिलेकाहीँ लाग्छ सन्तोष सेन, सुयोग गुरुङ जस्ता निर्देशकहरू जसको पागलपनाको कारणले गर्दा यो लेभलको फिल्म बन्छ, सायद जेरी अन टप पनि त्यही लेभलको फिल्म बनेको छ र बलिदान पनि त्यही लेभलको फिल्म बनेको छ। नेपाली फिल्म इन्डस्ट्रीका दुई स्टार नायकहरू छन्, समीर भट्ट स्टार हुँदैछन्, अनमोल केसी स्टार भइसकेका छन् र यी दुई नायकहरूले आफ्नै तरिकाले बजारमा धमाका मचाउने देखिएको छ। कुनै बेला अनमोल केसी र समीर भट्ट एकसाथ आए भने बक्स अफिस के हुन्छ होला, एकपल्ट तपाईँ आफै कल्पना गर्नुहोस्। दर्शकवृन्द, नायक विराज भट्ट आफ्ना छोरा समीर भट्ट र आफ्नो परिवारको साथमा मुक्तिनाथ पुगेका छन्। तपाईँलाई मैले एउटा एक्सक्लुसिभ फोटो देखाइरहेको छु। यहाँ विराज भट्ट समीर भट्टको साथमा मुक्तिनाथ पुगेका छन्। किन मुक्तिनाथ पुगे त विराज भट्ट, म तपाईँलाई जानकारी गराउँछु। करिबन 4 महिनाभन्दा लामो समय समीर भट्टले चलचित्र बलिदानको लागि समय दिए र त्योभन्दा अगाडिसम्म उनी चलचित्र बाह्र गाउँको लागि हल भिजिट गरिरहेका थिए, बाउ छोरा नै हल भिजिट गरिरहेका थिए। त्यसको लगत्तै बलिदानको सेटमा उनी जोइन भए। 3-4 महिना उनले बहुत धेरै मेहनत गरे र सबै सकिएर उनीहरू काठमाडौँ फर्किएपछि विराज भट्ट आफ्नो परिवारको साथमा मुक्तिनाथ दर्शनको लागि पुगेका हुन् दर्शकवृन्द। र मुक्तिनाथ दर्शन गर्नुको कारण के छ भने एउटा कुरा त भगवानप्रतिको आस्था भयो, मुक्तिनाथ भगवानप्रतिको आस्था भयो। दोस्रो कुरा भनेको समीर भट्टको करियर जुन तरिकाले अगाडि बढिरहेको छ त्यो गजब छ, उनलाई लिएर फिल्म बनाउनेहरूको ठुलो लाइन छ र त्यो बिचमा विराज भट्ट यति बेला आफ्नो परिवारको साथमा मन्दिर पुगिरहेका छन्, भगवानसँग आफ्नो प्रे गरिरहेका छन्। समीर पनि आफ्नो फिल्म बलिदानको लागि प्रे गरिरहेका छन् र परिवारसँग पनि समय बिताइरहेका छन्। एउटा आनन्द चिसो ठाउँमा पुगेर उनीहरूले समय बिताइरहेका छन्। तपाईँलाई मैले यहाँ जुन तस्बिर देखाएँ त्यो तस्बिर त्यसकै उदाहरण हो। र विराज भट्ट समीर भट्टलाई कुन तरिकाले माया गर्छन्, कुन तरिकाले उनको संरक्षण गरिरहेका छन्, उनको वरिपरि छन् उनी र उनलाई कुन तरिकाले सिकाइरहेका छन् म तपाईँलाई भन्छु। मैले के समेत बुझेको छु भने समीर भट्ट चलचित्र बलिदानको छायाङ्कनको सेटको क्रममा उनको एउटा खुट्टा मड्किँदाखेरि विराज भट्टले त्यही खुट्टाको अर्को पाटोबाट कसरी हिर्काउने भनेर पनि सिकाएर समीर भट्टलाई एक्सन गराएका रहेछन्। हेर्नुहोस् त कस्तो खालको लगाव देखिएको छ विराज भट्टको समीर भट्टप्रति र उनीहरू यति बेला मुक्तिनाथ पुगेका छन्। म आशा गर्छु, कामना गर्छु समीर भट्ट, विराज भट्ट र भट्ट परिवारलाई मुक्तिनाथ दर्शन गरेर आएका छन्। मुक्तिनाथ भगवानले उनीहरू सबैको रक्षा गरून्। धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, तपाईँलाई थाहा नै छ लाज शरणम भन्ने चलचित्र जसलाई नवीन श्रेष्ठले निर्माण गरेका हुन् र 4 करोडभन्दा बढीको बजेटमा यो सिनेमा निर्माण भएको छ र यो सिनेमाका निर्माता नवीन श्रेष्ठ पहिलो पटक यो फिल्म बनाइरहेका छन्, तर उनीले 3वटा सिनेमा बनाउने कन्फर्म भइसकेको छ। र नवीन श्रेष्ठले सिनेमा बनाउँदा कस्तो अनुभव भोगे, के भोगे, त्यस्तै गरी गएर उनलाई लाज शरणमको जुन झमेला भयो त्यसले उनलाई अर्को फिल्म बनाउने कि नबनाउने भन्ने दोधार सिर्जना भयो कि भएन, के भयो त? आज मैले नवीन श्रेष्ठसँग बाइट अफ the डेमा कुराकानी गरेको छु। आउनुहोस्, नवीन श्रेष्ठको भनाइ तपाईँलाई म यहाँ जस्ताको तस्तै प्रस्तुत गर्दैछु।
यो फिल्म निर्माण गर्ने क्रममा, हाम्रो फिल्म लाज शरणम निर्माण गर्ने क्रममा धेरै कुराको अनुभव गर्न पाइयो। यो मेरो पहिलो प्रयास हो। गाह्रो क्षणहरू पनि बिताइयो, रोमान्टिक क्षणहरू पनि बिताइयो। एक हिसाबले समग्रमा म खुसी छु।
फिल्म हलमा आउनुभन्दा अगाडि विभिन्न खालको समस्या भयो, एब्स्ट्राकल आयो, अब फाइनल्ली फिल्म आउने भयो, यसको लागि तपाईँलाई बधाई छ एकदमै, किनकि हामी फागुन 14 गते फिल्म आउने भयो, यो खुसी कुरा छ।
धन्यवाद।
तर सिनेमा बनाउन गाह्रो हुँदो रहेछ, ओहो फिल्म लाइन त मैले सोचे जस्तो रहन्छ भन्ने फिल गर्नुभयो तपाईँले?
होइन, यो सिनेमा बनाउन गाह्रो हुने कुरा त फिल गरेँ मैले, तर प्राय तपाईँको कार्यक्रम हेर्ने गर्छु मैले। तपाईँले विजय आवाजको चियो चर्चा भन्ने कार्यक्रममा निर्माता चाहिँ बच्नुपर्छ है भन्ने हरेक एपिसोडमा बोलिराख्नु भएको छ। यो कुरा मैले पनि फिल गरेँ, निर्माता चाहिँ बच्नुपर्ने रहेछ। एक फिल्मबाट समग्र हजुरको लगभग 500 परिवार बोकिएको छ यो फिल्मले। यो फिल्मले विश्वव्यापी रूपमा चर्चा, आफ्नो देशलाई प्रतिनिधि गर्न सक्ने पावर कि फिल्ममा कि खेलमा हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु।
के छ अब फिल्मको व्यापार 14 गतेबाट आफ्नो ठाउँमा रहला, तर फिल्म म कन्टिन्यू बनाउँछु नै भन्ने छ तपाईँको दिमागमा अझै?
छ, कन्टिन्यू बनाउने मैले 2-3 वटामा साइनै गरिसकेँ।
ओके, फिल्म तपाईँ अरू पनि फेरि प्रोडक्सन गर्दै हुनुहुन्छ?
एकदमै। म एउटा भन्छ नि, लम्बे रेसको घोडा हो के, म थाक्नेवाला मध्येको होइन, म कतै थाक्दिनँ। र यो उद्योगलाई स्थापित गराउन, यो उद्योगले एक हजारौँ निर्माताको आवश्यकता महसुस गरेको छ। यो भिडमा मलाई पनि यो इन्डस्ट्रीले कुरिरहे जस्तो मलाई फिल भयो र म यसमा हात हालेकोमा खुसी छु।
के छ लास्ट चरम तपाईँले हेरिसक्नुभयो, सेन्सर पनि पास भयो, के छ सेन्सरकोबाट कस्तो रेस्पोन्स पाउनुभयो?
सेन्सरबाट पहिलो कुरो उहाँहरूलाई सेन्सर पास गरिदिनु भएकोमा धेरै नमस्ते धन्यवाद भन्न चाहन्छु। र दोस्रो कुरो उहाँहरूबाट जुन किसिमको प्रतिक्रिया पाइयो, यो फिल्म चाहिँ इन्टरनेसनल रूपमा चलाउनु पर्ने, अवार्डको लागि लानुपर्ने र फिल्मले बलियो कन्टेन्ट बोकेको छ, फिल्मको सफलताको लागि बधाई छ भनेर उहाँहरूले जुन किसिमले हौसला दिनुभयो त्यसमा म एकदमै खुसी छु। फिल्मको कन्टेन्ट पनि असाध्यै बलियो छ।
2 घन्टा 40 मिनटको फिल्म छ, के छ फिल्ममा 2 घन्टा 40 मिनटसम्म हेर्न?
दर्शकलाई नेपालीपन, नेपाली माटो बोलेको र नेपाली कन्टेन्ट बोलेको एक युवा जन्मेपछि डोल विशेष गरी कर्णालीमा पनि खिचिएको छ फिल्म र काठमाडौँको विभिन्न सहरमा खिचिएको छ। नेपालीपन बोकेको फिल्म छ। 2 घन्टासम्म फिल्मले कमेडियन रूपले हँसाउने कोसिस गरेका छौँ हामीले। त्यसपछिको बाँकी समयमा अलिकति सेन्टिमेन्टल टाइपको छ, रुवाउने पनि छ। हाम्रो फिल्मलाई स्वीकार गरिदिनु हुन अनुरोध गर्छु।
डोल्पा पुगेर खिच्नुभयो है, सजिलो थिएन होला नि डोल्पामा खिच्न?
सजिलो थिएन।
कति के गाह्रो हुँदो रहेछ डोल्पामा पुग्न? अब त्यहाँ धेरै अब्सट्याकलहरू आयो होला नि, त्यो सुनाउनु न अलिकति।
त्यो बेलाको एउटा रमाइलो घटनाहरू के छ भने पुग्नलाई नै गाह्रो, सकस पुल थिएन, पुरानो पुल, जीर्ण अवस्थाको पुल, हामीले नयाँ पुललाई चाहिँ पुनर्संरचना गर्दै हामी त्यो ठाउँमा जीपमा झुन्डेर धेरै मुस्किलले त्यो डोल्पाको दुर्गाउँ भन्ने ठाउँमा पुग्यौँ र फिल्मलाई खिच्न सफल भयौँ।
गाह्रो कति मेहनत देख्नुभयो तपाईँले, कलाकारको टिमको देख्नुभयो होला नि, कस्तो मेहनत देख्नुभयो?
देखेँ कलाकारले भयङ्कर मेहनत गर्ने देखेँ। त्यो चिसोमा, त्यो हिउँमा, त्यो अक्सिजन कम भएको, हामीले जहाँ सिनेमा खिच्यौँ त्यो रूप पाटन भन्ने माथि हाइटमा अक्सिजनको अभाव, त्यो बस्ने ठाउँको अभाव, त्यो हरेक कुरासँग लडाइँ लडेर कलाकारले फिल्मप्रति, कलाप्रति देखाएको जुन मायामा म विह्वल भएको छु, म रोएको पनि छु।
जस्तो अब यो जुन अहिले हाम्रो 4-5 दिन हामी अदालतमा पनि पुग्यो नि फिल्म होइन, लास्ट रन देश विशेष गरी हाम्रो सीताराम कटेल दाजुको गेटअप
हजुर हजुर,
के हो, यो गेटअपको बारेमा भनिदिनु त, जुन कुराले मुद्दा नै पर्यो।
होइन, यो गेटअपको बारेमा भन्नुपर्दा यो हामीले एक विशुद्ध व्यापारी हो उहाँ, व्यापारी त्यो पनि इन्डिया बिजनेस गर्ने एउटा व्यापारीको क्यारेक्टर उहाँले गर्नुभएको छ। यो गेटअप कसैसँग मेल खान गयो होला, केही भयो होला, कसैप्रति चोट पुग्नु भयो होला, त्यसमा क्षमा माग्न चाहन्छु। तर हामी फिल्ममा पनि हामी भन्छौँ नि, कसैप्रति मिल्न गएछ भने संयोग मात्र हुनेछ भनेर, त्यो त्यति मात्र, अरू केही पनि।
संयोग मात्र हुन्छ, संयोग मात्रै हो। अब दर्शकहरूले यति धेरै कलाकार विशेष गरी सकिक बनीको टिम धेरै हुनुहुन्छ, उहाँहरूबाट एकदम धेरै कमेडीको एक्सपेक्ट गर्नुहुन्छ क्या, के छ फिल्ममा त्यो कमेडी कति पाउनुहुन्छ दर्शकले?
हजुर, त्यही नै छ फिल्म, कमेडी छ। दर्शकले भयङ्कर मनोरञ्जन कमेडीको हिसाबबाट भयङ्करै पाउनुहुन्छ।
दर्शक, तपाईँले नवीन श्रेष्ठको कुराकानी सुनिहाल्नुभयो। नवीन श्रेष्ठ जस्ता निर्माता नेपाली फिल्ममा निरन्तर रूपमा लाग्न आवश्यक छ र उनले सिनेमा इन्डस्ट्रीमा जुन तरिकाले जुनुन बोकेर जुन तरिकाले फिल्म लाइनलाई एउटा लेभलमा पुर्याउँछु, मेरो तर्फबाट केही न केही योगदान गर्छु भनेर आएका छन्, उनी जस्ता निर्मातालाई बचाउन पनि आवश्यक छ। लास्ट रणम फागुनको 14 गते आउने भयो। नवीन श्रेष्ठ जस्ता निर्माता जसलाई कहीँ कतै ओहो हतोत्साही भए कि कहीँ कतै के गर्ने होला भन्ने दोधारमा उनीहरूले मनमा कहीँ कम्पन छोयो कि भन्ने लागेको थियो मलाई, तर उनी आँटिला छन्, अझै पनि 3वटा फिल्म बनाउने कन्फर्म गरिसकेका छन्। र म भन्छु नवीन श्रेष्ठजी, तपाईँ जसरी फिल्म बनाउँदै हुनुहुन्छ त्यसरी फिल्म बनाउनुहोस् र तपाईँको जुन डेडिकेसन छ त्यो डेडिकेसनलाई मेरो स्यालुट छ। नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ जस्ता निर्माता चाहिन्छ, निरन्तर फिल्म बनाउनुहोला र तपाईँलाई फिल्म इन्डस्ट्रीले, दर्शकले पक्कै पनि साथ दिनेछन् र भगवान्ले पनि साथ दिनेछन्। तपाईँको फिल्म लास्ट रणमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो जुन कन्टेन्ट छन् त्यो कन्टेन्ट तपाईँलाई कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।